मित्रहरू, हिजो हामीले लेवीको किताब 11 अध्याय पढेको थियौँ। यो अध्यायमा शुद्ध र अशुद्ध पशुहरूको बारेमा पढेको थियौँ, अथवा खानुहुने र खान नहुने पशु अनि पक्षीहरूको बारेमा पढेको थियौँ भने आज हामी लेवीको किताब 12 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ सुत्केरीका निम्ति शुद्धिकरणको व्यवस्था। 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। इस्राएलीहरूलाई यसो भन, कुनै स्त्री गर्भवती भई र एउटा छोरो जन्माई भने त्यो 7 दिनसम्म अशुद्ध रहोस्। त्यसको मासिक धर्म हुँदा पर सरेका दिनहरूमा झैँ त्यो अशुद्ध रहोस्। 3। अनि आठौं दिनमा त्यस बालकको खलडीको खतना गरियोस्। 4। त्यसपछि त्यो आफ्नो शुद्धिको रगतमा 33 दिनसम्म रहोस्। जबसम्म त्यसका शुद्धिका दिनहरू पूरा हुँदैनन् तबसम्म त्यसले कुनै पवित्र वस्तु नछोओस्, न त पवित्र स्थानभित्र पसोस्। अब यो एउटा कुनै पनि स्त्रीले छोरा जन्माएको खण्डमा चाहिँ त्यस पछाडि ऊ अशुद्ध हुँदो रहेछ अनि शुद्धिकरणको दिनहरू चाहिँ 33 दिन हुँदो रहेछ है त मित्रहरू, 33 डेज। अनि यो जुन पनि यहाँ 3 पदमा हामीले पढ्यौँ, यो 3 पदमा खलडीको खतना भनेर छोराहरूको अघि भनेको सर्कमसिजन हो। हामीले यसको बारेमा अघिबाटै पढिसकेको छौँ उत्पत्तिको किताबमै मित्रहरू है त। अनि यो स्त्री चाहिँ 33 डेजसम्म चाहिँ उसको शुद्धिकरणको समय रहेछ, 33 दिन लाग्ने रहेछ उसलाई शुद्ध हुनको निम्ति है त मित्रहरू। तल पढ्दै जाउँ। 5। तर त्यसले एउटी छोरी जन्माई भने त्यसको पर सरेको अवस्थामा झैँ त्यो 2 हप्तासम्म अशुद्ध रहोस्, त्यसपछि त्यो आफ्नो शुद्धिको रगतमा 66 दिनसम्म रहोस्। अब अघि छोरा जन्मिँदा चाहिँ 7 दिनसम्म अनि आठौँ दिनमा छोराको खतना गरे पछाडि 33 दिनसम्म शुद्धिकरणको निम्ति बस्नुपर्ने छ भने छोरी जन्मेको खण्डमा चाहिँ 2 हप्तासम्म चाहिँ ऊ के होस् अरे, पर बस्नुपर्नेछ, अशुद्ध रहनुपर्नेछ। 2 हप्तासम्म चाहिँ एकदमै ऊ कम्प्लिटली अनहोली भएर बस्नुपर्ने रहेछ। त्यस पछाडि चाहिँ 66 डेज है मित्र, यहाँ चाहिँ 66 दिन भनेको चाहिँ 66 डेज। अब तपाईँहरू कतिजनाले यो नेपालीमा अघि 33 66 भनेको कुराहरू बुझ्नुहुन्न भने चाहिँ यो 66 भनेको चाहिँ 66 डेज अनि 33 भनेको 33 डेज। यो छोरा जन्मिँदा 33 दिन अनि छोरी जन्मिँदा 66 दिनहरू चाहिँ शुद्धिकरणको दिनहरू रहेछ है त मित्रहरू। पढ्दै जाउँ तल। 6। अनि जब त्यसका शुद्धिका दिनहरू पूरा हुन्छन् तब त्यसले छोरा वा छोरीका लागि होमबलिका निम्ति भेडाको पहिलो वर्षको पाठो र पाप बलिका निम्ति एउटा परेवाको बच्चा वा एउटा ढुकुर चाहिँ भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। 7। अनि पुजारीले यसलाई परमप्रभुको सामु चढाओस् र त्यस स्त्रीका निम्ति प्रायश्चित गरोस्, तब त्यो आफ्नो रगतको बहाउबाट शुद्ध हुने छ। जसले एउटा छोरो वा एउटी छोरी जन्माएकी छ त्यसको व्यवस्था यही हो। 8। अनि त्यससँग भेडाको पाठा ल्याउने औकात छैन भने त्यसले दुईवटा ढुकुर वा परेवाका दुईवटा बच्चा ल्याओस्, होमबलिका निम्ति एउटा र पाप बलिका निम्ति अर्को। अनि पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस् र त्यो शुद्ध हुनेछ। सो मित्रहरू, आज हामीले यो लेवीको 12 अध्याय पढ्यौँ 1 देखि 8 पदसम्म। यहाँ चाहिँ कुनै पनि स्त्री सुत्केरी भएको खण्डमा अनि छोरा र छोरी दुवैमा कुनै पनि जन्मँदाखेरि दुवैमा अलग अलग नियम रहेछ मित्रहरू। छोरा जन्म्यो भने 33 दिनसम्म शुद्धिकरणको दिन अनि छोरी जन्मेको खण्डमा 66 दिन शुद्धिकरणको दिनहरू लाग्ने रहेछ। यी बारेमा हामीले पढ्यौँ मित्रहरू। आजलाई हामी यहीँ राखौँ।